कसरी जाने बा त्यहाँ? अब त्यहाँ टिकट काट्ने अहिले, अनि त्यो बाहिर पनि सबै घुम्ने। अनि लिफ्टमा कसरी पुग्ने होला नि? लिफ्ट भन्ने अहिले म देखाउँछु कि पछि हजुरलाई। कति अल्गो रहेछ काठमाडौँ, हाम्रो नेपालका धरहरा भने यही हो नानी। ल जाउँ जाउँ, आज बल्ल बल्ल धरहरा घुम्न आयो। जाउँ है त। ल ल ल, हजुर खुसी हुनुहुन्छ भने म जहाँ पनि लान्छु नि आमा। अब त्यहाँ छिर्नलाई के गर्नुपर्छ नानी? त्यहाँ टिकट काट्नुपर्छ आमा। ल तिमी त्यहाँ बस। कहाँ हो धरहराको त्यो के पास चाहिन्छ होला?
पास चाहिन्छ, म सबैलाई पास किनेर ल्याउँछु है।
ए ल ल, जाऊ है, हामी यहीँ बस्छौँ।
हुन्छ, हामी बस्छौँ।
हुन्छ, तिमी ब्यागमा हौ।
बिस्तारै गर्नुहोस् है।
ल ल ल ल, ए त्यहाँ
मान्छे गाह्रो होला।
ल ल।
के थाहा, अब दिदीलाई थाहा होला नि। दिदीले अलिक बिस्तारै नै खानु।
आमाले टिकट आफू आफूले लिनुपर्छ अरे टिकट। ल दुईजनाको हो।
दुईजनाको हो, तपाईँको र मेरो हो।
ल जाम जाम, अब कता जानु, जाम ल।
आमा कस्तो लागेको?
राम्रो छ, पानी हेर न, पानी पानी।
कति राम्रो
राम्रो लाग्यो।
पानी बनायो रे।
जानु न।
आमा, धरहरा देखाउनु ल्याएको तपाईँलाई, अनि त्यहाँ घुमाउँदै घुमाउँदै ल्याएको छौँ, हेर्नु त ऊ धरहरा।
हजुर। हो त नि आमा नि त है, हामी हो त नि, हामी यहीँ भर पहाड भर गाउँघर भर पनि हामी यहाँ यो ठाउँ देखेको थिएन है।
तपाईँले गर्दा हामी पनि हेर्न आउन पायो त। ल हेर्नु त, कति खुसी लाग्यो। हामी काठमाडौँ भर नि देखाएको थिएन, देख्दै देखाएको थिएन।
यो बा कति रमाइलो, कति ठुलो ठाउँ हो यो।
कति।
हजुर यता फर्केर हेर्नु त आमा यता।
त्यो घर हेर के हो त्यो गोलो गोलो के हो त्यो?
गोलो गोलो बल
बल हो र घर हो।
होइन होला नि, घर रेस्टुरेन्ट हो कि आमा?
ए त्यो विदेशतिर थियो नि, विदेशतिर जस्तै हाम्रो यहाँ नेपालमा पनि बनाउन सक्यो त। कस्तो राम्रो ठाउँ हेर
बस्ने ठाउँ हो नि त, बस्नु आमा आराम गर्नुपर्छ, हजुरलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ बस्नु हो, आराम गर्नु।
कति राम्रो ठाउँ,
आराम गरिस्यो यसरी।
कत्रा ठुल्ठुला घर, ठ्याक्कै तिम्रो छोराले खेल्ने भकुन्डो जस्तै छ त्यो।
आँखा त पर पुऱ्याउनुहोस् है आमा, हेर्नु कति राम्रो छ।
हामी त यही काठमाडौँमा भएर नि अहिलेसम्म आएन।
हजुरले गर्दा आउन पाएँ।
हो त नि बा, हो नि, के गर्नु। छोरो पनि यही बेलामा के कामले गयो फेरि इन्डियातिर।
अफिसको कामले फिल जानुभएको आमा।
एउटा बाबुले म घुमाइदिन्छु आउनु भन्यो, त्यही हरायो।
काम छैन।
यस्तो हो नि त आमा, बुहारी भएपछि भइगयो नि।
हो बुहारीले गरेको त्यो छोरी पनि कहाँ हो कहाँ, छोरो पनि कहाँ, कुरा नगरौँ यही अफिस
शान्ता नानीले आज आउनु भने त खै आउनु भएन।
आज नि साथी भएर आयो, मालिकले बहिनी लिएर आएको
हो त। आमामामा कति अल्को घर हो त्यो,
बहिनी लिएर आएको छु, दिदी लिएर आएको छु।
आमा पछाडि फर्किनु पल्टिन्छ, अलिक सिधो जानु।
होला।
अनि हेर न त बा, यो त त्यो टिभीमा मात्रै देखिएको थियो
अहिले उहीँ माथि जाउँला के,
आमा टिकट ल्याएको छ नि त त्यहाँ माथि जान।
कि बा। ए ल ल ल ए ल ल बस जाउँ।
अहिले त्यहीँ माथि जाने के।
अब आराम गर्नु एकछिन, हामी सबैले आराम गरौँ अनि त्यहाँ माथि जाने हो।
अब त्यहाँ माथि जाँदा आमालाई गाह्रो पनि हुन्छ नि त फेरि।
एकछिन आराम गरौँ, एकछिन आराम।
हुन्छ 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 बा, हुन्छ हुन्छ।
बिस्तारै यसरी दुईपट्टि समाएर लिफ्ट छ क्या आमा, लिफ्ट छ क्या? सर माथि जाने लिफ्ट
ए
माथिसम्म जाने होइन होला दिदी लिफ्ट,
होइन होला, मैले त के मान्छे के पो सुनेको छु त।
लिफ्ट पनि छ भने सुनेको छु। अब भए जाउँला, नभए नजाउँला।
होइन 4-5 तला कति छ अरे दिदी लिफ्ट, अनि त्यहाँबाट चाहिँ हिँड्न पर्छ भनेर सुनेको थिएँ मैले।
ए त्यो कुरा चाहिँ सही होला त्यसो भए।
ठिक छ ठिक छ, जे भए पनि आइहाल्यौँ। अब जाउँला, बिस्तारै घुमाउँला।
जाउँला, आराम गर्दै जाउँला।
जन्मेपछि एक दिन मर्नुपर्छ बा, संसारै देखेर गरौँ न।
हो त आमा, नाचिकन हिँड्नुहोस् न, नाचिकन।
हो नि, हो ल बा ल। अब टुँडिखेल भने कता हो नि?
यता हो आमा, यता अहिले पछि जानुपर्छ।
हाम्रै आमा भाग्य मान्छे
ए ल ल
हो
भाग्यमानी रहेछन् हेर, बुढेसकालमा कहिले कता पुग्ने कहिले कता पुग्ने, बुहारी कस्तो राम्रो पायो।
मैले गर्दा तिमीहरूले पनि त घुम्न पायौ नि।
म त पायौँ त नि, तपाईँले बुहारी असल परे हुनाले हामीले आउन पायौँ।
त्यही भएर त खुसी भएका हामी नि।
कति अल्को यो है,
हो त, हो त।
आमा मात्र होइन, हामी पनि कहाँ परिसक्यौँ।
त्यही त नि, पहिलाको त झन् अल्को थियो अरे है।
अहिले
अहिले कति हो?
भूकम्पले ल्याएर नयाँ बनाएको अहिले।
कति धेरै धारा, कुन धारा के भन्छ नि, यही होला।
सुन धारा हो नि त, सुन धारा।
सुन त छैन त आमा,
भन्ने मात्रै हो नि त, भन्ने मात्रै हो।
सुनिया छ बा, सुनिया छ नि बा, बनाउँछ कि बनाउँछ
त्यहाँ त पानी मात्र छ त, ढुङ्गे धारामा पानी झरेछ।
मान्छे पस्न नमिल्ने
पानी आउँछ जान्छ
आमा यहाँ सुन धारा हेर्नु है, यही सुन धारा भने यही हो। धारा छ नि धारा।
ए पानी आउँछ नानी जस्तो त हेर त आमा, मिटरै मिटर
हो त नि, हो हो।
आमालाई भरेर लिएर आयो, भित्र गयौँ हामी त। ल आमालाई लिएर है, भयो भयो ल भयो।
यहाँ लिफ्ट छ कि लिफ्ट खै कता हो?
यही छ लिफ्ट।
खै लिफ्ट यहाँ छ त, यहाँ छ त लिफ्ट।
लिफ्ट खुला भयो, लिफ्ट खुला भयो। रोक है, रोक है, रोक है।
नानी रोक रोक रोक। ओहो, अब यहाँ सर र र माथि जाने हो, यता यता।
ल हामी त चढ्यौँ अब।
हामी भर्याङ जाने हो।
कताबाट जाने हो, थाहा छैन कताबाट जाने हो। यहीँ हो तल सबै तल। के आमै जम्मै देखियो त सहर।
वा वा वा
यहाँ हेर्नु त
ल हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है। ओहो
सहर त सबै देखियो त।
ऊ स्वयम्भूनाथ पनि देख्यो।
रिङ्गटा लाग्यो आमै,
लागेन नि नानी, नडराउ नडराउ बा, हेर त कस्तो, कहाँ हो यो, कहाँ कहाँको देखे हो सर।
रिङ्गटा लाग्यो। कति राम्रो उता रिङ रोड पो देखेको छ त है आमा।
खै
ऊ उता उता ऊ रोड ऊ पारमा गाडी गाडी कुरेको उता उता।
ए ऊ देखेछ है रिङ रोड। यो कहाँ जाने बाटो यता यता ए खै स्वयम्भू, यता स्वयम्भू
स्वयम्भू हेर्नु त आमा, यहाँ कहाँबाट कहाँ देखिन्छ स्वयम्भू। स्वयम्भू
है।
यहाँबाट स्वयम्भू पनि देखियो, स्वयम्भूबाट धरहरा पनि देखिन्छ क्या आमा।
देखियो
हो त, आज आमालाई धरहरा घुमाउनु ल्याएको, हामी त भट्टाभट्टी।
अब यसरी जाऊँ न, जाऊँ जाऊँ। हजुर।
ऊ यतातिर त यो सुन्दरै रहेछ नि, धरहरा भन्दा नजिकै यता सुन्धारा।
ए त्यहाँ दशरथ रङ्गशाला पनि देखिरहेछ होइन?
यहाँ टेलिकम त्यो रङ्ग ऊ के आर्मी क्लब रहेछ त्यहाँ।
दशरथ रङ्गशाला।
हेर्नु त ऊ आर्मी क्लब, आर्मीको के आर्मीको कार्यक्रम गर्ने आर्मीहरूको क्लब त्यहाँ। अनि यता टुडी खेल यता आमा।
राम्रोसँग हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है आमा।
ए शालिग आमा ऊ साइडको शहीदको शालिग हेर्नु त ऊ
शालिग है ऊ त्यो ए टुडी खेल भने यही हो नानी।
शहीदको यता यता यो खाली भएको छ, अनि उतापट्टि पनि छ, टुडी खेल त ठुलो छ नि त।
टुडी खेल है यो कत्रो बडा त।
नामै त टुडी खेल।
यता तल साइड गेट छ आमा, हेर्नुहोस् साइड गेट।
यहाँ टेलिकम देखाएको छ क्या टेलिकम।
देख्यो नानी, देख्यो देख्यो। यही हेर्न त आएको अनि
हेर्नु त यहाँ कति राम्रो देखिएछ।
कति राम्रो रहेछ, यही हेर्न त आएको।
आमा हेर न त्यहाँ कति गाडी र पार।
ऊ त्यो के के भन्ने पनि देखिँदो रहेछ है बा।
ऊ रङ्ग ऊ त्यो उहाँ त्रिपुरेश्वरको रङ्गशाला हेर्नु न, उहाँ खेल्नु गर्ने ठाउँ क्या आमा।
ल तिमी हामी मिलेर रङ्गशालामा खेल भएको दिनमा आमालाई लानुपर्छ।
खेल हेर्न पनि जान पर्छ है आमा। ऊ त्यहाँ खेल जान पर्छ। अनि ऊ उहाँ सिंहदरबारै देखिँदो रहेछ नि आमा,
ए हो त नि, हो हो
ऊ सिंहदरबारै देखिँदो रहेछ। यहाँ त सबै देखिँदो रहेछ है आमा।
हो बा, हो ल।
हामी बसेको ठाउँ देखिन्छ होला, निकै टाढा होला।
यहाँ टुँडिखेल भनेको त्यो ठुलो चौरी हो, हेर्नुहोस् त, हेर्नुहोस् त त्यहाँनिर गाडी हिँडेको।
ए है
हेर्नु न केटाकेटीहरू खेलिरहेको छ त्यहाँ। अनि ऊ माथि त्यो विभिन्न घोडे जात्रा के के जात्रा हुन्छ नि आमा, त्यो बेला बसेर हेर्ने ओर्ने त्यहाँ।
घोडे जात्रा मेलामा बस्ने ठाउँ, त्यहाँ खेलाउने ठाउँ।
अनि ऊ उता ऊ पार्क रत्न पार्क उता उता भृकुटी मण्डप नि देखिन्छ नि आमा ऊ त्यहाँबाट।
हो बा हो। ल कति राम्रो रहेछ, बाँचेकै हुँदो रहेनछ नानी, यसरी आउनु पाइँदो रहेछ बाँचिरह्यो भने है।
बाँच्नुपर्छ, सबै देख्न पाइन्छ।
त्यही त्यही हो, त्यही छोरा बुहारी असल भएर त यसरी ल्यायो नि होइन र हजुर?
आमा बाँच्न पर्छ, छोराबुहारी असल हुन पर्छ। भराइ राख्छन् आमा, कति बिजोको कति आश्रम।
गर्मीले हो त नि, हो त नि, जे वृद्ध आश्रम लान्छन् नि, त्यति मात्रै हो र गर्मी भएर वृद्ध आश्रम लान्छन् नि।
हाम्रो आमा त साह्रै
म त जिउँदै स्वर्ग पुगेँ बुहारी, तिमीलाई धन्यवाद।
मेरो दिदी त साह्रै असल बुहारी पाइ।
जिउँदै स्वर्ग पुगेँ म त, मलाई यस्तो घुमाएर यस्तो देखाएर म जिउँदै स्वर्ग पुगेँ, धन्यवाद हजुर।
मेरो दिदी कति असल।
आज हजुरलाई सुन्धरा घुमेर कस्तो लाग्यो धरालाई?
एकदम म त जिउँदै स्वर्ग पुगेँ नानी बाबु हो। आइन्दा यसै गरेर नयाँ नयाँ ठाउँमा घुमाउनु हो है नानी।
हुन्छ आमा, हजुरहरूलाई नि रमाइलो लाग्यो नि?
ल लाग्यो बा, लाग्यो। तिमीहरूलाई कस्तो लाग्यो? ल
हाम्रै आमाका सासु बुहारी आएको त्यही निउले हामी पनि आउन पाएको हो।
ल ल हो ल, अब जाने होइन र?
कति खुसी भयो।
ल जानु ब्याग सानो ल।
जाने आमा अब बिस्तारै लिए आमा।
हेर्न सक्दिनँ अब त्यो के हो त्यो सुर्रो जानेमा नजर भयो त म जान पनि सक्दिनँ। बुढा बुढा
हजुरको लागि हामीले लिफ्टमा चाहिँ हामी पनि जानु पर्यो नि, नत्र हामी त भर्याङ भर्याङ चढ्ने भनेको थियौँ।
हो र भर्याङ पनि जान्थ्यो र
हो त, छ नि भर्याङ भर्याङ हिँडेर जाने छ।
आमा माथि त सिसा हालेर ज्येष्ठ नागरिकहरू बालबच्चा सबैलाई हुने गरी
अचम्म।
मलाई यो घुँडा घुँडा दुखेर
नलड्ने गरी कति राम्रोसँग बनाएर है।
हो त।
सबैजना धरहरा त घुम्न आउनुपर्छ, हाम्रो आफ्नो राष्ट्रिय पहिचान हो आमा।
त्यही भने बुढाबुढीहरूलाई ल्याइदिनु त्यो छोरा बुहारीहरूले सबैका छोरा बुहारी राम्रो भयो।
ल्याइदिनु पर्छ तपाईँलाई जस्तै है।
म यहाँबाट हेर्छु भाइ,
हाम्रो दिदी त साह्रै असल बुहारी पऱ्यो क्या।
म त कालेर मरिसकिनौ, नसक्ने भयो।
कति माया गरेका हेर्नु त, यत्रो सुनै सुन लगाइदिएका।
काठमाडौँमा त चोरहरू बिच बिच त्यस्तो देखाउनु हुँदैन।
अनि तिमीलाई साथ कति माया गरेका। यस्तो गरेर त कसैका छोरा बुहारीले राख्दैनन् हो
हेर त धरारा कत्रो।
हो त, हो त।
आऊ
मान्छेको त।
म त आमाले जे भन्नुहुन्छ त्यही गर्छु।
ए नानी, यो भन न यस्तो विषयमा।
यो पुरानो धरहरा हो नि, 72मा ढलेको धरहरा भुइँचालोले ढलेको आमा यो।
नचढ्नु रे, नचढ्नु रे, नचढ्नु रे आमा।
चढ्न हुँदैन रे आमा अब यहाँ। यो 72 सालको भुइँचालोमा लडेको थियो, लडेको चाहिँ यहाँ स्तूप हाल्यो राखिराखेको
हेर्नु नि, यो त पहिला माटो र इँटाको मात्रै रहेछ।
हो त नि, त्यही भएर त्यो माटो फुस्केको होला नानी।
फुस्क्यो फुस्क्यो ढल्यो।
यस्तो बल हेर त, ऊ यो के हो माथिबाट देखिएको थियो अहिले।
हुनुहुन्छ त्यही हो त, त्यो केही अफिस सफिसकै होला आमा।
त्यो डल्लो भएर जाने त आमा।
हेरौँ हेरौँ
त्यो त भकुन्डो जस्तो छ आमा।
ए
यतैबाट कताबाट निस्किने हो,
यतैबाट जाने
कताबाट निस्किने हो त नि।
खोइ, यताबाट हो कि यताबाट हो कि
यताबाट सुन्छ, यताबाट यता हो कि।
बरु आमालाई नै थाहा भयो।
हाम्रै आमा पुरानो बेलाको बाठी हुन् क्या, बाठी ऊ जमानाकी बाठी हुन्।
हो।
यत्र धेरै हामीले भन्दा धेरै भोटो खटाएकी मान्छे।
हेर ल, हेर त ल, हेर।
अनुभवले मान्छे खारिन्छ के दिदी, खारिन्छ।
अब आजलाई ए बुहारी यता आऊ त,
बुहारी उतै मोबाइलमा व्यस्त भएन। अहिलेका जम्मै भोक्ते,
आज घर जाउँ, गाह्रो भयो मलाई, भोक पनि लागिसक्यो, अब घर जाउँ।
अब जाने हो एकछिन शीतलमा आमा,
अहिलेका जम्मै भोक्ते यो क्या, मोबाइलमा हेरेर त बस्नु सक्दैनन् आमा।
आमा एकछिन शीतलमा बसेर आराम गर्ने। आमा आज धेरै धेरै घुमियो, हजुर थाक्नु पनि भयो, अब घर जाने होइन त?
हजुर जाने बा, भोक पनि लागिसक्यो, के
भोक लाग्यो,
आमा अब खाजा खानुपर्छ।
खाने हो? ल ल
खाजा खाएर जाने, खाजा खाएर जाने है दिदी।
अब यत्रो डुल्यो, डुल्ने काम सक्यो, घुम्ने काम सक्यो, अब खाने काम बाँकी छ।
हुन्छ हुन्छ हुन्छ। आमालाई भोक लाग्यो बिचरा।
खाउँ गरौँ अनि घर जाउँ। अनि अर्को ठाउँमा अब दिदीले कहाँ जाने भन्नुहुन्छ, हामीलाई नि बोलाउनुहुन्छ।
हजुरले जहाँ जाने भन्नुहुन्छ म त्यहीँ लान्छु आमा।
ल ल बा,
ल अब जाऊँ, ल ल जाऊँ, ल जाऊँ।
अब दिदीले बोलाएपछि हामी पनि आउँछौँ अनि हजुरलाई लिएर जाउँला है।
ल ल ल, अब हामी
अब खुसी त हुनुभयो नि।
यता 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 रहेछ नि।
खुसी छु बा, खुसी
ल